प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के हुन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छ प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्नु स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन है।
एउटा
सभापतिज्यू, राज्य व्यवस्थाबाटै सुरु गरौँ कि जस्तो लाग्यो।
हजुर,
जस्तो राज्य व्यवस्था तथा सुशासन समितिमा आज मन्त्रीकै अनुपस्थिति भयो, जस्तो प्रधानमन्त्रीको अनुपस्थितिको प्रश्न त प्रतिपक्षले उठाइ नै रहेछ। आज समितिहरूमा पनि मन्त्रीहरूको अनुपस्थिति भयो भन्ने प्रश्न उठ्न थाल्यो र आज राज्य व्यवस्थाको बैठकमा चाहिँ कङ्ग्रेस, एमाले र स्वयं यहाँहरूकै माननीय अमरेश कुमार सिंहले पनि कसलाई कर्मचारीबाट यो कुरा हुँदैन, किनभने सुकुम्बासीको विषय हो त्यो भनेर उहाँहरूले पनि समितिको बैठक छाडेर हिँड्नुभयो। अब यसलाई राजसभाले कसरी व्यवस्थापन गर्छ? किन मन्त्रीज्यूहरू पनि समितिमा चाहिँ उपस्थित नहुनु भएको, स्वयं राजसभाकै माननीयले पनि छोडेर जान थाल्नुभयो?
हो,
यसलाई चाहिँ तपाईँ एज अ पार्टी सभापति कसरी हेर्नुहुन्छ यसलाई?
होइन, राज्य व्यवस्था समिति मात्र होइन, कुनै पनि समितिमा छलफल हुँदा मन्त्रीज्यूहरू जानै पर्छ। कुनै कारणले कहिलेकाहीँ अर्को जरुरी काम पर्छ, किनभने मन्त्रीहरूको जिम्मेवारी फेरि फरक फरक जिम्मेवारी पनि छ। त्यस्तो अवस्थामा केही त्यस्तो अप्ठ्यारो परेर नआउँदाखेरि बैठक कन्टिन्यू गरौँ भनेर सहमति भयो भने कन्टिन्यू गरेर त्यो सन्देश, ती प्रश्नहरू नपुग्ने त होइन, तर मान्यज्यूहरू, उपस्थित मान्यज्यूहरू चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्षले होस्, होइन, मन्त्रीको उपस्थिति नभई त कुरा नगरौँ भन्दाखेरि बैठक सार्नै पर्छ उहाँहरूले माग्दाखेरि। तर बैठक गरेर बैठकमा उठेका विषयलाई मन्त्रीलाई जिम्मेवार गराउन सकिने प्रावधान पनि हुन्छ। त्यो चाहिँ सदस्यहरूको एउटा सार्वभौमिक अधिकारका रूपमा मैले बुझेको छु। यो अहिले मैले तपाईँबाट मात्र सूचना पाएँ, म दिनभरि व्यस्त भएको हुनाले। तर सामान्यतया मन्त्रीहरू जाने पनि चलन छ, कहिलेकाहीँ संसदमा मन्त्रीहरू नपुगेको पनि अवस्था छ, ती भइरहने कुराहरू हुन्, तर त्यो निरन्तर भइरहन पाउँदैन। निरन्तर सधैँ मन्त्री नजाने भन्ने चाहिँ हुँदैन, कहिलेकाहीँ नभ्याउने हुनसक्छ, तर सधैँ नजाने भन्ने होइन। त्यस्तो नीति पनि होइन पार्टीको। हामी यसलाई गम्भीरतापूर्वक लिन्छौँ।
जस्तो राज्यले प्रतिशोध लियो तत्कालीन सरकारले भनेर तपाईँहरूले बारम्बार तपाईँ आफै पनि भन्नुभएको थियो, र आज चाहिँ एक स्टेप भनौँ, एटर्नी जनरल जो महान्यायाधिवक्ताको कार्यालयले मुद्दा, तपाईँ विरुद्धको मुद्दालाई चाहिँ संशोधन प्रस्तावलाई चाहिँ एक्सेप्ट गरेको छ, अर्थात् अर्गनाइज्ड क्राइम र मनी लाउन्डरिङको इस्युज चाहिँ अब ड्रप नै भएको स्थिति छ। कस्तो फिल गरिरहनु भएको छ?
मैले डिटेल हेर्न मैले थाहा पाएँ, सूचना थाहा पाएँ बस्दा बस्दा साथीहरूले मलाई, मैले आदेश पढ्न पाएको त छैन। मैले जहिले पनि जुनसुकै परिस्थितिमा होस्, जहाँ हुँदा होस्, दुःखमा होस्, सुखमा होस्, हामीले आश गर्ने, भरोसा गर्ने सम्मानित अदालतलाई नै हो। त्यस कारणले अदालतका निर्णयहरूमा हामीलाई सुख लागे पनि दुःख लागे पनि हाम्रो आशा भन्नु, हाम्रो भरोसा भन्ने मैले भन्दै आएको छु, यतिखेर मात्र होइन, सधैँ भन्दै आएको, अहिले पनि त्यही भन्छु। मैले आदेश हेर्न पाएको छैन, तर जे सम्मानित अदालतले भन्छ अदालतकै आदेशमै हामी चल्नुपर्ने हुन्छ। म खुसी छु यसमा, तर लडाइँ त मेरो अझै पनि बाँकी छ, अन्य जिल्लाहरूमा पनि जानुपर्ने छ। एउटा जिल्लाबाट नै भर्खर भएको हो, त्यस कारणले कास्कीबाट भएको थाहा पाएको छु, खुसी छु स्वाभाविक रूपमा।
कास्कीबाट अब आज कोशी प्रदेशका माननीयहरूसँग पनि तपाईँले इन्ट्रेक्सन गर्नुभयो र केही प्रशिक्षणै दिनुभयो भन्ने कुरा आयो। मधेस प्रदेशका माननीय सांसदहरूसँग पनि इन्ट्रेक्सन गरेर प्रशिक्षणै दिनुभयो भन्ने कुराहरू आयो। के छ, उहाँहरूले के कस्ता चाहिँ कुराहरू राख्नुभयो तपाईँलाई सभापतिलाई भेटेको बेला तपाईँले के के भन्नुभयो, केही कुराहरू बताउन मिल्दैन?
होइन, उहाँहरूले समन्वयकारी भूमिका निर्वाह हुनुपर्ने कुराहरू छ त्यहाँ। सरकार, संसद, पार्टी, यी सबै कुराहरूमा कई प्रश्नहरू पनि छन् त्यहाँ। हामीले यो कसरी गर्ने होला, सभापतिलाई त सोध्ने कयौँ प्रश्नहरू छन्, यी त जिज्ञासा छन्, कतिपय प्रक्रियागत कुराहरू पनि छन्, पोजिसनिङको कुराहरू छ। यी सबै कुराहरूमा उहाँहरूको जिज्ञासाहरू होलान् भनेर बेला बेलामा म बसिरहेकै हुन्छु, सामूहिक रूपमा नि बसिरहेकै छु। म निरन्तर संवादमा, कहिलेकाहीँ इन्डिभिजुअल संवाद पनि मेरो भइ नै रहन्छ खालि। तर आज चाहिँ प्रदेश, दुई प्रदेशका सांसदहरूलाई उहाँहरूलाई के अप्ठ्यारो परेको छ, के पिर मर्का छ अथवा के समन्वय गर्नुपर्छ, त्यस्तो कुरामा मैले पार्टी सभापतिका हिसाबले निर्वाह गर्नुपर्ने भूमिकाहरू रहन्छ, ताकि सांसदका रूपमा संसदमा उहाँहरूको संसदीय भूमिका मजबुत बनोस्, जनताप्रति उत्तरदायी अझ बढी बनोस् भन्नका लागि र भूमिकालाई समृद्ध बनाउने सिलसिलामा भएको एउटा निरन्तरको भेटघाट हो। त्यसमा केही अलिकति सिक्ने सिकाउने कुराहरू त पार्टीका निरन्तर प्रक्रियाहरू नै हुन्। उहाँहरूलाई भोगेका कुराहरू, अहिले चलिरहेका भइआएका देखिएका कुराहरूमा उहाँहरूका जिज्ञासा छन् कि, उहाँहरूलाई केही मद्दत चाहिन्छ कि, यी कुराहरूको समन्वयात्मक एउटा बैठक हो, त्यस्तो कुनै अन्य कोही होइन।
जस्तो राजसभाका साथीहरूले के भनिरहनु भएको छ भने एकातिर पार्टीको महाधिवेशन पनि चटारो पर्यो, अर्को बजेटको पनि चटारो छ, सदन पनि चलिरहेको छ, जिल्ला पनि जानुपर्ने, सङ्गठनका कुराहरू गर्नुपर्ने, असाध्यै चटारो पर्यो भन्ने गुनासो हामीसँग गरिरहनु भएको हुन्छ। त्यस्तो गुनासोहरू केही आएन?
मलाई साँच्चै चाहिँ आएको चाहिँ छैन, मलाई चाहिँ हो कि जस्तो लाग्यो, तपाईँले भन्दा त हुन त हो नि है भन्ने जस्तो लाग्यो। तर साथीहरू त्यस्तो गुनासोको रूपमा गुनासो त गर्नुभएको छैन। अलिकति चटारो त हुन्छ, सधैँ नै हुन्छ। यो आज महाधिवेशन एउटा थपिएको न हो, अन्य चिज त सधैँ रहि नै रहन्छ। महाधिवेशन त एउटा हाम्रो नियमित गर्ने एउटा दायित्व पनि हो। हाम्रो एउटा सेड्युल पहिलेदेखि भएको सरिरहेको हुनाले हाम्रो एउटा वैधानिक विधानका हामी बाध्यकारी अवस्था पनि छ। सर्टेन टाइमभित्र चुनाव भएपछि गर्नै पर्ने हुन्छ। थोरै चटारो त अवश्य पनि भएको छ, तर म्यानेज गर्नुपर्छ। पोलिटिसियनले दौड्नुपर्छ, अलि बढी खट्नुपर्छ। चुनावमा मात्र, चुनावको जति दौडाइ त छैन नि अहिलेको, जति चुनावमा खटियो त्यस्तो त छैन, त्यति धेरै चटारो त छैन।
अब यो अब जाँदा जाँदै सभापति एउटा यो संसदमा गतिरोध कायम भइरहेको छ।
हस्, धन्यवाद। हस्,
अब सबैभन्दा ठुलो दल सत्तारूढ दलको सभापतिको जिम्मेवारीले यहाँले प्रतिपक्षी दलहरूसँग पनि संवाद गर्नुपर्ने हो कि अलि यो संसद जस्तो हुनुपर्ने त्यस्तो नभएको भनेर आलोचना हुन लाग्यो, यसमा चाहिँ यहाँको भूमिका के हुन्छ?
मैले कुराकानी पनि गरिरहेको छु, मेरो कुराकानी निरन्तर भइरहेको छ। म कुनै न कुनै ढङ्गमा संवादमा छु प्रतिपक्ष दलहरूसँग। प्रतिरोध अन्त्य हुन्छ, केही त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन। प्रधानमन्त्रीले बोल्नु भएन भने प्रधानमन्त्री बोल्नुहुन्छ, मैले भनिसकेँ। एउटा के हुन्छ भने सरकारलाई अहिले हामीले धेरै कामहरू दिएका छौँ। 100वटा चाहिँ नि प्रतिबद्धता चाहिँ सार्वजनिक गरेको छ सरकारले। 100 दिनभित्र गर्नुपर्ने कामहरू छन्, बाचापत्रका कुराहरू छन्, मतलब निरन्तर गर्ने कामहरू भएको हुनाले अब अहिले नीति कार्यक्रम सकियोस्, बजेट सकियोस्, त्यसपछि प्रधानमन्त्री बोल्नुहुन्छ, धुमधडाकाका साथ बोल्नुहुन्छ, सबैलाई चित्त बुझाउनुहुनेछ, आम नागरिकलाई, प्रतिपक्षलाई, सत्तापक्षलाई, सबैलाई चित्त बुझ्ने गरी, सबैले चाहेको कुरा के छ प्रश्न, सबै प्रश्नहरू जवाफ गर्ने गरी चाँडै गतिरोध गर्नै पर्दैन। केही विरोध गर्नु स्वाभाविक हो, ल्याऊ भन्नु माग गर्नु स्वाभाविक हो, तर बन्दै गर्नुपर्ने, त्यो घेर्नै पर्ने त्यस्तो केही गर्नु पर्दैन। म तपाईँहरूलाई अस्योर गराउँछु पार्टी सभापतिका हिसाबले, प्रधानमन्त्री बोल्नुहुन्छ, चिन्तै गर्नु पर्दैन।
एउटा जस्तै कि धेरैले अब के पनि प्रश्न गरिरहेको छ भने सभापति र प्रधानमन्त्रीबीच कतै ट्युनिङ तलमाथि भएको हो कि भन्ने पनि सशङ्का छ है। त्यसलाई चाहिँ तपाईँले एज अ सभापति तमाम मिडियाहरू हुनुहुन्छ, कसरी क्लियरिफाई गर्नुहुन्छ? के वास्तवमा त्यस्तो खालको फ्र्याक्सन देखिन थालेको हो, सत्ता पक्षकै मान्यहरूबिच एक खालको त्यो सशङ्का पैदा हुन लागेको हो रवि र बालेनबिच?
त्यो कहीँ छँदै छैन। तपाईँलाई अलिकति भ्युज चाहिएको होला, यो प्रश्न राख्नुहोस्, अलिकति भ्यू बढाउनुहोस्, मेरो शुभकामना छ।
Thank you.